सर्वप्रथम त हाम्रो स्वाभिमान ट्रस्ट मेघालयका सम्पूर्ण सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो विशेष महत्त्वपूर्ण पवित्र पर्व हरितालिका तीजको शुभ अवसरमा यहाँ सम्पूर्ण दिदीबहिनी समक्ष मलाई उपस्थित हुने एउटा सुनौलो मौका प्रदान गर्नुभएकोमा धन्यवाद छ। साथै माता पार्वती एवं देवौका देव महादेवको सङ्गम प्रथाबाट प्रारम्भ भएको यो हरितालिका तीजको सुअवसरमा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। र हाम्रो यो पवित्र पर्व अति नै महत्त्वपूर्ण छ। खास गरेर अहिले हाम्रो यो मोडर्नाइजेसनले गर्दा हाम्रा धेरै पवित्र पर्वहरू बिछडिँदै गएका छन् र आज स्वाभिमान ट्रस्टले यस्तो भव्य आयोजना गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि एकचोटि। विशेष गरी हाम्रो पर्व जति पवित्र छ, त्यति नै पवित्र हाम्रा दिदीबहिनीहरू पनि छन्। आज नारी बिना यो संसार साँच्चै नै धेरै अधुरो छ र यो नारीको पर्व मात्रै नभएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर यसरी पर्व गर्दा साँच्चै नै अति नै भव्य र अति नै मनमोहक हुने रहेछ भन्ने मैले आज अलिकति अनुभव पनि गर्न पाएँ। र यसै विषयमा मैले नारी शक्तिको विषयमा अलिकति छोटकरी आफ्नो विचार हाम्रा दिदीबहिनीहरू समक्ष लिएर आएको छु। नमन छ तिमीलाई हे नारी शक्ति, नमन छ तिमीलाई हे नारी शक्ति, मानव संरचनाकी निस्वार्थ धनी। सागर सरी अपार छ तिम्रो ममताको खानी, अधुरो छ भुवन तिमी बिना हे जगत जननी, अधुरो छ यो भुवन तिमी बिना हे जगत जननी। स्वर्ग सरी सौन्दर्य छ तिम्रो श्रृङ्गार, स्वर्ग सरी सौन्दर्य छ तिम्रो श्रृङ्गार, देवी स्वरूपमा धरती नै सजायौ। स्वर्ग सरी सौन्दर्य छ तिम्रो श्रृङ्गार, देवी स्वरूपमा धरती नै सजियो। अकल्पनीय छ तिम्रो रचना, जन्म दिने तिमी आमा कहलायौ, जन्म दिने तिमी आमा कहलायौ। धन्य छौ तिमी नारी शक्ति, धन्य छौ तिमी नारी शक्ति, सारा संसार ऋणी गरायौ, समर्पणका तिम्रा भावनाहरूले जीवन जगायौ। नमन छ तिमीलाई हे नारी शक्ति, नमन छ तिमीलाई हे नारी शक्ति, छ त्यागले भरिएको अस्तित्व तिम्रो, स्वाभिमानी र सम्मान हौ तिमी, तिमी बिना अधुरो छ यहाँ सृष्टि हाम्रो, तिमी बिना अधुरो छ यहाँ सम्पूर्ण सृष्टि हाम्रो। उपहार तिम्रो स्मरणीय छ जगतमा, उपहार तिम्रो स्मरणीय छ जगतमा, महिमा तिम्रो अपार छ यो धरतीमा। नारी तिमी सृष्टिहरूको परब्रह्म हौ, सारा संसार उज्यालो छ तिम्रै प्रकाशमा। नारी शक्ति तिमी, नारी भव्य तिमी, असुरलाई पनि संहार गर्ने दुर्गा देव्यै तिमी, दुर्गा देव्यै तिमी। यति भन्दै म आफ्नो छोटो यो विचार यसै समाप्त गर्दछु। धन्यवाद, शुभकामना छ।
धेरै।